हेलो नमस्ते झोरले सबैजनालाई सन्चै हुनुहुन्छ होला भन्ने आशा राखेको छु। आजको यो चिसो चिसो मौसममा मैले चाहिँ एउटा खाना बनाएको सर्ट भिडियोहरू अपलोड गर्ने कोसिस गरेको छु। आज चाहिँ मैले आगोमै बनाएको छु खाना। सक्नुहुन्छ भड्डु मस्काएर आगोमा यस्तो मजाले पकाउन लागेको छु। कतिजनाले खानुभएको छ, कतिजनाले खानुभएको छैन। भड्डुमा पकाएको खाना यस्तो दामी हुन्छ, हेर्नु उम्लिँदा तातो हुँदैछ। यो पिँडालुको तरकारी पकाउने छु। पिँडालु अनि यो पिँडालुको के भन्छ यसलाई, बच्चा, पिँडालुको बच्चा भन्छ कि के भन्छ थाहा भएन। यो पकाउँछु मैले आज चाहिँ। भात पाकिरहँदाखेरि मैले अब तरकारीको लागि मैले मसला पिस्न लागेँ। अब उता भात पाकिरहँदाखेरि अब जिरा, धनियाँ, लसुन अनि हरियो खुर्सानी हामी चाहिँ यसरी नै खान्छौँ है पिसेर। अब गाउँघरमा यस्तै हो। यो मसलालाई मैले यस्तो मसिनो गरेर पिसेँ तरकारीको लागि। यो सुकेपछि हो यसरी अघि उम्लेको पानी सर्लक्क सुकेपछि टमाटरको एक फन्को मजाले यसरी यसो गरेर फर्लक्क चलाइदिनुहोस्। यसो गरेर चलाएपछि मजाले थापिदिनुहोस्, ढाकिदिनुहोस्। अनि यो बलेको आगोलाई यसरी निकालिदिनुहोस् भात पकाउनको लागि। ल हेर्नु है साथी, मैले अब कालो कराई बसाली भ्याएँ आगोमा। फेरि कोही कोही आउनुहुन्छ फेरि कति कालो हो कराई भन्ने, फेरि आगोमा पकाउनु कालो नै हो हजुर भन्नुहुन्छ। फेरि मैले त्यस्तो भनिहालेँ फेरि। ल हेर्नु, मैले अब पिँडालुलाई यसरी भुटेँ। अब मैले अघि पिसेर राखेको मसला हाल्छु। अघि राखेको मसला यो मैले तरकारीलाई 1 मिनटको लागि छोपेर राखेको छु मसला लागि। फेरि थाल निकालिदिएर फेरि चलाउँछु अब यसलाई। पानी छर्किन्छु यसमा। अब यो पाक्नको लागि मैले छोपेर राखिदिन्छु। अब तरकारी यत्तिको उम्लिएपछि अघि राखेको यो यसरी हालिदिन्छु मैले। यसो यसो। अब यसलाई फेरि म छोपिदिन्छु।
क्या दामी ड्रेस।